हेलो हेलो एभ्रीवान गाइज, हामी खासमा भन्ने चाहिँ घुम्नलाई आएको होइन, सो तरकारी बेच्न आएको गाडी हो है। हामी बाटो थाहा नपाइकन चाहिँ सर्लक्क लाएर यो कुन बोर्डरमा आइयो थाहै पाइएन। I think उहाँ ज्वाइँ हुनुहुन्छ, हामी दुईजना मात्रै आएको। यहाँनिर चाहिँ यस्तो ठाउँहरू बनाएको रहेछ है, सर्लक्क लाएर बसेर। त्यहाँ एउटा गुम्बा रहेछ पुरानो कति बेलाको, हामी आउने बाटो त्यहीँबाट आएको हो। एकदम डेन्जर छ, उकालोमा तानेन गाडीले, फर्बिल लगाएर आएको हो। सो बाटो चाहिँ यहाँसम्म रहेछ, एकदमै खतरनाक ठाउँ रहेछ हेर्नु है। यी यस्तो ठाउँ रहेछ। हामी चाहिँ यता गाउँतिर तरकारी बेच्न जाने भनेर आएको हो। यस्तो ठाउँमा आइपुगेछ है त। हेर्नुहोस् यी एकदमै मुस्ताङ, अप्पर मुस्ताङको मरुभूमि ठाउँ भन्छ नि होइन, यस्तो ठाउँ रहेछ है। कोही आउनुभएको छ कि छैन यहाँनिर? सो यहाँनिर चाहिँ एउटा गोरेटो बाटो रहेछ यहाँबाट। त्यहाँनिर एउटा गेट रहेछ, सानो सानो गेट छ त्यहाँ तल है। त्यहाँ एउटा गेट छ, त्यहाँ गेट छ, त्यहाँबाट चाहिँ निस्केर पारी जानुपर्ने रहेछ। माथि डाँडा निस्केर चाहिँ उता थोरङ पास कता कता जानुपर्ने हो, कुन हिमाल चढ्ने हो थाहा छैन है हामीलाई। यहाँनिर एउटा उस बसेछ है, लेकमा बस्ने एउटा जनावर बसेछ ऊ पारी भिररुखको टुप्पामा, के अरे त्यो एउटा पहाड जस्तो छ, त्यहाँनिर एउटा उस बसेछ। के हो त्यो है, मैले चिन्न सकिनँ, त्यो जनावर हो तर के हो थाहा छैन है, आफै पत्ता लगाउनु होला। घामले चाहिँ एकदमै आँखा खाँडो रहेछ है। हामी डाँडामा आइसकेको छौँ। त्यहाँनिर गाउँहरू छ जस्तो लाग्छ त्यहाँ। अब हामी यहाँनिर गाडी घुमाएर चाहिँ फर्केर जाने हो, जुन बाटो आएको थियौँ त्यही बाटो जाने हो। सो हामी चाहिँ अलमलमा परेर आएको है, यहाँनिर घुम्नलाई आएको होइन पक्कै पनि। हाम्रो ज्वाइँलाई भोक लागेको छ अरे, बिहानबाट केही पनि खाइएको छैन। सो अलिअलि फलफुलहरू खाएको, चिया पनि खाइएको छैन। हामी लोमनथाङबाट हिँडेको बिहान है, एकदमै टाढा ठाउँमा आइएछ र पनि बाटो भुलेर आए पनि एकदमै खुसी लाग्यो हामीलाई। यहाँनिर यस्तो ठाउँहरू देख्न पाइयो। विदेशीहरू होइन नेपाल घुम्न आउँछन् मुस्ताङ भनेर, सो हामी नेपालको मान्छे पनि घुम्न सक्दैनौँ यहाँनिर आएर। र तरकारी बेच्न आउनुको साथ लगत्तै हामी यसरी घुम्न पाइएका छौँ। हामी एकदमै एक्साइटेड खुसी पनि छौँ। र अर्को दुःखको कुरो के छ भन्दाखेरिमा हाम्रो तरकारी चाहिँ बिकेको छैन है साथी हो, हाम्रो तरकारी बिकेको छैन। बट किन भन्दाखेरिमा चाहिँ हाम्रो एकै दिनमा चाहिँ जोमसोमबाट दुईवटा तरकारीको गाडी, हामी बेनीबाट आएको हो, सँगसँगै तिनवटा गाडी परेर चाहिँ तरकारी नबिकेको हो। दुःख लाग्ने कुरा त्यही छ र
अरू सब खुसी छ।
अरू सब ठिकठाक छ। एभ्रीवान गाइज, सबैजना कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, मुस्ताङ जिल्ला मन पराउने जतिले एकदमै कमेन्ट गर्नुहोला है। सो यति भन्दै छुट्टिन्छु। Thank you so much everyone.